मैले चाहिँ भोलि सेलरोटी खाने मन लाग्यो मलाई हैन। अनि सेलरोटी बनाउनको लागि मैले चाहिँ लगभग 4 घन्टा जति चामल भिजाएर राखिसकेको छु हैन। अब त्यसपछि मैले चामल पिस्छु, त्यसपछि के के गर्छु भन्ने कुरा चाहिँ मैले सबै हजुरहरूलाई देखाउँछु है। मैले सेलरोटी बनाउँदै गरेको पनि देखाउँछु। अनि मेरो चाहिँ भोलिको भ्लग के छ भनेपछि मैले सेलरोटी कसरी बनाउँछु त, कस्तो हुन्छ मैले बनाएको सेलरोटी हैन, त्यो पनि देखाउँछु है त साथीहरू। सबभन्दा पहिले चाहिँ मैले मसिनो गरेर चिनी पिसिसकेको छु हैन। अनि यो चिनी मसिनो गरेर पिस्यो भने अब घिउमा मिसाएर फिट्नको लागि सजिलो हुन्छ भनेर मैले चाहिँ यसरी चिनी पिसेर राख्छु पहिले चाहिँ। अब चामल चाहिँ भिजाएर सबै रेडी गरेर राखेको। अब मैले यसलाई चाहिँ थोरै जति चाहिँ सुक्खावाला के अरे मिक्सर गर्छु हैन, ग्राइन्ड गर्छु। अनि त्यसपछि गिलोवाला बनाउँछु। अब मेसिन पनि मैले रेडी गरिसकेको छु यहीँ ग्राइन्ड गर्नको लागि। मैले पहिले चाहिँ सुक्खा थोरै मात्रामा आधा दरदरा टाइपको पिस्नको लागि यो चाहिँ रेडी गरेँ। अनि अरू चाहिँ गिलो टाइपको बनाउँछु है त साथीहरू है। त्यो भएकै छैन, किन पिसिरहेको छैन कि यसमा एउटा पिसेको छैन। बाबु जा त अर्कोले त। चाहिँ यो आधा पिसेर मोटो मोटो बनाएर राखेको हो यो चाहिँ। यसलाई चाहिँ यतिको बनाउनु पर्छ, हाफ हाफ चाहिँ यतिको बनाएर राख्ने। यो ठुलो बनाएर यो पनि मसिनो बनाएको यो चाहिँ यतिको बनाएर राख्ने।
भयो।
अब यसमा चाहिँ घिउ राख्ने। यतिको घिउ राखिसकेपछि यसलाई मजासँग फिट्ने पहिले।
पुग्छ यति घिउले?
किन कहाँ जाने हो र म छिटो फिटेर?
हाल्नुहुन्छ त सिङ्गालाला सिङ्गालाला
यसरी फिटेर यतिको बनाएपछि अनि यसमा चिनी राख्ने।
मन्त्री देखा
सबै हालिदिने।
गानेको अगाडि
अब यो चिनी यसरी टिपिदिने यसरी।
उठेर म छोडेर
नहुने नहुने कुरा गर्ने मान्छेलाई
लुकेर जान्छ कि।
रिस पो उठ्ने यस्तो।
के हाल्ने हो अब त्यसमा?
अब यसमा अनि चामल हाल्ने हो, चामलको त्यो मोटोवाला
कुद्यो के हो त बाटाको?
पनि पिठो होस् न।
ढुङ्गामा पनि
अब यसरी यत्तिको यसरी फिटेपछि अनि चामलको मोटो पिठो हालेर मिसाइदिने। यो चाहिँ मैदा हो।
दुध पानी लिएर
यो मैदा चाहिँ आफ्नो आफ्नो इच्छा हुन्छ राख्ने र नराख्ने।
आयो, पानी ल्यायो।
यो चाहिँ मैले चाहिँ जहिले पनि राख्छु थोरै मात्रामा।
म यस्तो धोइदिन्छु, त्यहाँबाट धोइदिन्छु।
यसलाई मिक्स गरिदिने।
अहिले लगेर पानी भरेर रहेछ, पानी ल्याइदिन्छु।
सेलरोटी खान पनि सित्तै छ, यति दुःख गरेर अझै राम्रो नहुनुपर्छ यस्तो रिस उठ्ने। यसलाई यसरी राम्रोसँग मोल्ने बेसै क्या, मजासँग मिसिने गरेर यसलाई मोल्ने।
लैजा तपाईँ फ्रिज पानी
यसरी यो राम्रोसँग मोलिसकेपछि घिउ लागेपछि यसरी यस्तो हुन्छ।
पानी
अब यसमा गिलोवाला पिठो मिसाउने। गर्मी कस्तो हो। अब यसलाई राम्रोसँग मोलिदिने।
लामो गर्नु 15 मिनट।
अब यसलाई राम्रोसँग यो पुरै डल्ला फुटाएर मोलेर राख्ने।
1 मिनट पुरा गर्नु।
म त यो सेलरोटी बनाउँदा हातै थाक्छ जस्तो मोल्दा मोल्दा।
चिनी हालेको नि,
हजुर, हालिसक्नुभयो।
चिनी हालेको नि।
राखेको छु चिनी।
चिनी त पनि घिउ फिट्ने बेलामा हाल्नु।
अब यसमा यस्तो घिउ लाग्यो भने अर्कै हुन्छ कि हेर्नु।
अलि हाल्न पर्छ चिनी त
कमिला मेरो गुलियो गुलियो दिएर खानु, गुलियो खाने मान्छे कमिला कमिला।
लागेको नि।
हामीले रोटीमा के हाल्यो भने पहिलेकोले मौरीको मह हाल्थ्यो।
पहिले पहिलेको मान्छेहरूले मौरी
हाम्रो बाजे बजै आउनुभएको छ आज सुर्खेतबाट। के भन्नुहुन्थ्यो अरे बजै अघि हजुरले सेलरोटी बनाउँदाखेरि के गर्ने अरे?
सेलरोटीमा के हाल्ने? त्यसले क्या दाउरा मुडेलाको धुलो बनाएर त्यहाँबाट मौरीको मह।
बोल्यो
मौरीको मह हाल्नुहुन्थ्यो गुलियो बनाउनलाई पहिला।
चिनीको सट्टा
चिनी हुन्थेन र?
चिनीको केही चल्ने गरेको छैन कि अहिले पो हो यहाँ आएर।
ए
यसमा चिनी घिउ राम्रोसँग लागेपछि यो पिठो यस्तरी यत्तिको हुन्छ, यो यति राम्रो हुन्छ। अब यसलाई 4-5 घन्टा छपक्क पारेर राख्ने, अनि त्यसपछि फेरि फिटेर सेलरोटी बनाउने। अब मैले यसलाई यत्तिकै राख्छु,
रातो भोलि बनाउँछु म।
त्यो दाउराको पनि अहिले राम्रो।
बनाएको देखाउँछु फेरि। सबै मोलेर राखेको हो यो। अब यसलाई मैले फिटेर सेलरोटी बनाउँछु।
खै पानी ल्याऊ।
यसलाई चाहिँ मैले फिटेर यत्तिको बनाएँ। अब हातले हाल्नको लागि चाहिँ अलि साह्रो टाइपको बनाउनु पर्छ, मैले चाहिँ हातले हाल्नु सक्दैन कति पनि, त्यही भएर मैले चाहिँ यति गुलो बनाउँछु। अब यतिको गुलो बनाएर तयार गरेँ। मैले चाहिँ यस्तो बोतलको ढक्कनले हाल्छु सर पारेर।
गजब बन्यो आज त। उत्रे माथिबाट
यस्तो उत्रेन भने त राम्रो देख्दैन क्या, फेरि राम्रो पनि
त्यो ठर्र माथि आयो भने त्यो राम्रो हुन्छ कि रोटी।
राम्रो नत्र भने फेरि अर्कै हुन्छ कि भित्र साह्रो न साह्रो।
के
बाबु एउटा प्लेट राखिदिनु मलाई यहाँनिर, प्लेट राखिदियो एउटा।
खोक्रो भयो भने हुन्छ।
अलि अलि उ नभएर चाहिँ अलि तेल तातेर यहीँ छ नि सानो, त्यहीँ छ त बाबु।
तेल तात्दैन क्या, मैले भनेको थिएँ त। कस्तो राम्रो भएछ।
आज
हो यसरी उछिटिन्छ कि हेर्नु न, त्यही भएर मैले के अरे यहाँ भित्ता हुन्छ कि यो सेलरोटी बनाउँदाखेरि भएको त हो यो।
ल
यहाँ राख न, यहाँनिर राखिदेऊ न, यहाँनिर। कुलदेउतालाई
देउतालाई
पहिला पुर्खालाई
पहिलेको पुर्खालाई आफ्नो उसलाई पितृबाघलाई।
पितृभाग दिनु परेन,
फेरि अलिकति मोटो भएको त्यो पानी पुऱ्याइदिनु त मलाई त्यो जगको पानी थोरै मोटो भएछ, अलिकति हाल्नु।
पानी हाल्नुपर्छ। अलि मोटो भएको जस्तो भएको छ नि,
यहाँ थोरै भयो नि, त्यो धेरै छैन।
त्यस्तो भयो भने फेरि हुन्छ क्या,
अलिकति पहिले दर दर पिसेर हाल्यो भने बल्ल काँडा निस्किन्छ नि।
यो उनै छ, जरजरै छ,
भित्र खाँदिएको हुन्छ क्या।
हेर्न कति राम्रो कालो त्यो उसमा है।
मोटो भयो भने भित्र खाँदिएको हुँदो रहेछ क्या।
राम्रो छ त्यो।
यो सब चित्तै के यो उम्लेर भएको यो
के भएको हो अरे?
सेल बनाउँदाखेरि यो सब चित्ताहरू त्यहाँ माथिसम्म पुगेको छ क्या।
धेरै गुलियो भएर भयो,
कस्तो थाहा भयो?
गुलियो बास्ना आउँछ, रोटी अर्कै हुन्छ धेरै गुलियो भयो भने।
बाबा किन हाल्नु त्यो दुईटा चलाउनु
मैले मुछे भएर
ल अब हाल्दा
मैले त कम चलाउनु बेसी हालिदिएर जब के पाउँछ चाल पारेर।
अब एकचोटि यो पानी हालेको रोटी बनाउने थपेको हो, पछि धेरै बनाएको भयो।
आउनुपर्छ दोकानमा।
अहिले भाट बनाएको पनि त्यो सोध्न पर्ला रोटी हाल्ने।
पाउँछ त्यो अहिले बजारतिर जति पनि।
आयो फोटो
ल भयो।
अहिले ल्याउनु पर्छ त है।
अब नानी यो चाहिँ राम्रो भयो, पानी अलिक गिलो भयो भने
त्यो मोटो भयो भने अर्कै हुन्छ, खाँदिएको जस्तो भित्र।
सुरु सुरुमा त एउटा दुइटा त त्यस्तै छ त।
हजुर।
त्यही त, पातलो भयो भने हल्का हाल्नु मम्मी।
मोटो भयो नि त, खाद्य जस्तो हुन्छ अनि भित्र हुन्छ क्या।
मिठो पनि हुन्छ।
बस्ने नाति।
त्यस्तो तेल पस्दैन नि। लिनु पस्ने
कस्तो हुन्छ त खाने बेला फेरि साह्रै साह्रो।
फर्काउनु मम्मी, किन तल जाने, बस्नु न, सेलरोटी खाने तातो तातो।
होइन।
अब तिन चारवटा चार पाँचवटा पाकेपछि खाइहाल्ने नि।
त्यही त, अलि नुहाउनु होला त खाएर बरु होइन।
खाएर नुहाउनु होला अनि।
हजुर, हिँड्न जानु पाइएन।
जानु नि त अहिले
कुट्न
घाममा।
कसरी
माटोको पनि यस्तो बनाएर बिक्री गर्ने बनायो होइन, त्यस्तो जाने।
ल भयो है।
त्यहाँ।
त्यो के अरे, त्यो मुढालाई चाहिँ यहाँनिर रेडी बनाएर राखिदिएँ है। त्यति एउटा पछाडि उ राखेर अनि लगाइहाल्नु। मैले सेलरोटी पनि बनाएर सकेँ। यत्तिको राम्रो भएछ। अब मेरो लागि त राम्रै हो होइन। अब योभन्दा नि राम्रो राम्रो बनाउने दिदीबहिनीहरू हुनुहुन्छ होला। मेरो यो सेलरोटी राम्रो भएको नभएको के छ कस्तो छ होइन, कमेन्ट गर्नु होला है साथीहरू। सिकाउनु पनि होला, यसरी यसरी बनाउनु पर्छ अझै राम्रो हुन्छ भनेर। मैले चाहिँ अब जति थियो मेरो सिप त्यही अनुसार मैले चाहिँ बनाएँ। मेरो लागि त यो बेसरी राम्रो हो। अब मेरो लागि राम्रो मात्रै भएर त भएन, साथीहरूको लागि पनि राम्रो हुन पर्यो होइन। राम्रो छ छैन कस्तो देखिएछ कमेन्ट गर्नु होला है साथीहरू। अब काँडा पनि निस्केको छ। अब यसलाई म भाँचेर हेर्छु, खान्छु अनि कस्तो भएछ होइन, अनि म भन्छु है त साथीहरू। यो सेलरोटी कस्तो भएछ भनेर मैले एउटा खाएर देखाउँछु। ओहो, यस्तो भएको रहेछ। रोटी त नरम छ, खोक्रो त खोक्रै छ होइन। अब खाइहालौँ, खाएर अनि कस्तो हुँदो रहेछ भित्र कस्तो छ म देखाएँ है साथीहरू। यसरी यतिको भएको छ, खोक्रो छ भित्र चाहिँ, नरम भएको छ सेलरोटी चाहिँ। अब यसमा कतिको चिनी घिउ लागेछ होइन, त्यो पनि म भन्छु। ठिक छ, मिठो भएको छ, चिनी पनि लागेछ, घिउ पनि लागेछ होइन, नरम पनि भएको छ। गर्मी भाँचिँदाखेरि यस्तो आजको मेरो काम पनि सकियो। मिठो भएको छ सेलरोटी।